शुक्रबार रातिदेखि लगातार वर्षा हुँदा काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदी खोलामा पानीको सतह बढेको छ। बस्ती विस्तारसँगै खोला साँघुरिँदै जाँदा खोलाको भेल बजारमा पसेको छ। साथै ढलको उचित व्यवस्थापन नहुँदा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थान डुबानमा परे। मध्यपुर ठिमी, राधे राधे, सल्लाघारी, इमाडोल, गोदावरी, शान्तिनगर लगायतका स्थान डुबानमा परेका छन्। बाढी घरभित्र पसेपछि यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। कोही घर छोडेर सुरक्षित स्थानमा सरेका छन् भने कोही घरका सबै सामान छतमा राखेर बसेका छन्। डुबान भएपछि रातभरि सुत्न समेत नसकेको उनीहरूको भनाइ छ। बाढी बस्तीमा पसेपछि पठन पाठन समेत प्रभावित भएको छ।
अब घर राति पनि उठेरै हेर्नुपर्छ कि कतिखेर आउने हो थाहा नै हुँदैन। सबै अब पानी हत्तै आइदिन्छ, आइदिएपछि अनि सामान ओसार्नु कि अब आफूलाई के गर्ने त्यो थाहा नै हुँदैन। अनि गाईबस्तु नि अब राखिराखेको छ, सामानहरू अब अरूको घरमा लगेर राखेको छ, यस्तै छ अहिले चाहिँ। अनि अब यसमा चाहिँ अलि सरकारले ध्यान दिनुपर्ने भयो। धेरैचोटि अब चिठीहरू पनि लेखेर बुझाइराखेको छ, ढल निकासा गर्छौँ भनेर आउनुहुन्छ, हेर्नुहुन्छ, सबैजना फर्केर जानुहुन्छ। पढाइ पनि छुटिराखेको छ। यही कारणले अब धेरै दिन भयो नि भयो नगएको, 2-3 दिन त छुटिराखेको हुन्छ लगातार यस्तो।
खोला अतिक्रमण, अव्यवस्थित सहरीकरण तथा ढल निकासको उचित व्यवस्था नहुँदा डुबान भएको स्थानीयको भनाइ छ। वर्षेनी डुबानको समस्या भोग्नु परे पनि व्यवस्थापनका लागि सम्बन्धित निकायले ध्यान नदिएको उनीहरूको गुनासो छ।
स्थानीय निकाय पनि छ अहिले सबल रूपमा, उहाँहरूले पनि हेर्नुपर्ने हो। 2 दिन लगातार भइसक्यो, अहिले यो वर्ष नै 3 चोटि आइसक्यो बाढी, हिजो र आज गरेर 2 दिन लगातार बाढी आइराखेको छ। यो हेर्नुपर्ने हो। एक त हाम्रो चाहिँ खोला साँघुरो बनाइयो, त्यसलाई चाहिँ फैलो अलिक फराकिलो बनाइदियोस् र अर्को कुरो गहिरो बनाइदियोस् सरकारले भनेदेखि यो पानीहरू चाहिँ सबै खोला आफ्नो जमिनमा जान्थ्यो र यो बाढीको समस्या अलि न्यून हुन्थ्यो होला। त्यसका अलावा पनि अब अरू अरू चाहिँ यसलाई सुरक्षित गर्नको लागि अनि तटबन्धहरू गर्नुपर्ने कुराहरू चाहिँ सरकारले गरिदिएदेखि यहाँको स्थानीय बासिन्दाहरू, हनुमन्ते पीडितहरू चाहिँ खुसी हुन्थ्यो होला।
पानीको बहाव बढेपछि भक्तपुरको हनुमन्ते खोलाको पुल समेत जीर्ण बनेको छ। पुल जोगाउन नेपाली सेना र सशस्त्र प्रहरीले बाँध बनाउने काम थालेका छन्। यो वर्ष मात्र भक्तपुर 3 पटक डुबानमा परिसकेको छ, जसका कारण वर्षा हुने बित्तिकै भक्तपुरवासी त्रसित हुने गरेका छन्। उपत्यकामा हुने डुबानको अन्त्य गर्न योजनाबद्ध रूपमा ढल निकास तथा बस्ती व्यवस्थापन गर्न जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।